हिम मानव। नेपाल यो देश जति सानो छ, यसको रहस्य त्यति नै व्यापक पाइन्छ। उत्तरमा हिमाली भेगदेखि दक्षिणमा समथर तराईसम्म विभिन्न भौगोलिक विशेषताहरू रहेको छ। हामी युरोपको कुरा गर्छौं, अमेरिकाको कुरा गर्छौं, त्यति मात्र कहाँ हो र, हामीलाई ब्रह्माण्डको बारेमा पनि ज्ञान छ। तर आफ्नै देश नेपालमा के छ, हामीलाई त्यसको कुनै चासो छैन। दर्शकहरू, आज हामी चर्चा गर्नेछौं नेपालको हिमाली भागमा पाइने हिम मानव, जसलाई यतिको नामले पनि चिनिन्छ। यो प्राणी 8 देखि 9 फिटसम्मको उचाइ भएको, लगभग 200 केजी वजन अनि भीमकाय डरलाग्दो शरीर हुन्छ। झट्ट हेर्दा मानव अनि गोरिल्ला जस्तो देखिने बानर रूपी अनुहार भएको हिम मानव यो नेपाल, भारत, पाकिस्तान, चाइना र रसियामा समेत रहेको अनुमान गरिन्छ। नेपालमा यसलाई लगभग एक दर्जन मानिसहरूले देखेको दावी गरेका छन्, जसमा तेन्जिङ नोर्जे शेर्पाका पिताले सम्म देखेका थिए। उनीसँगै हिम मानव देख्ने अन्य सदस्यहरूको केही दिनमै बिमार पश्चात मृत्यु भयो। मानिस जस्तै दुई खुट्टाले हिँड्न सक्ने चिसो, शान्त र हिमाली भेगमा रहने हिम मानव रातमा शिकार खोज्छ भने दिनमा सुत्ने गर्छ। यही कारणले गर्दा पनि यसलाई सहजै देख्न सकिँदैन। यसको मुख्य आहारमा चौरी गाई, भेडा र हिमाली जीवजन्तु नै हुन्। यो हेर्दा डरलाग्दो र भीमकाय भए पनि यसले शान्तपूर्ण वातावरण मन पराउने गर्दछ। यो खुम्बु क्षेत्रको आसपास एभरेस्ट बेस क्याम्प नजिक देखा पर्ने गर्छ। यो यस्तो रहस्यमय प्राणी हो जो केही सेकेन्डको लागि देखा पर्छ भने तुरुन्तै गायब पनि हुने गर्छ। हालसालै क्यानाडामा जमिन खोतल्ने क्रममा प्राप्त एक ठूलो पैतालाको निशानीले हिमयुगमा पनि मानवीय सभ्यता रहेको थियो भन्ने कुराको संकेत गर्दछ। यस क्षेत्रमा भेटिएको पाइलाको निशानीले सारा दुनियाँका पुरातत्वविदका वैज्ञानिकहरूलाई चकित बनाएको छ। आर्कियोलोजिकल अनुसन्धानकर्ताहरूलाई यस प्रकारका पाइलाका 29 निशान प्राप्त भएको थियो। साथमा मानवीय हतियार र कृषि यन्त्र पनि फेला परेका छन्। कार्बन डेटिङबाट पत्ता लागेको छ कि यो पाइलाको निशान लगभग 13,000 वर्ष पुरानो हो। यो समयमा पृथ्वी हिमयुगमा थियो। तर के आज हामी दावी गर्न सक्छौं यति ठूलो निशान हिमयुगमा रहने हिममानवकै हो, जसको प्रजाति आज पनि पृथ्वीको कुनै न कुनै कुनामा रहेको छ? सन् 2008 डिसेम्बर 2 मा भारतको अरुणाचल प्रदेशको दिराङ्ग जिल्लामा केही मजदुरहरूलाई रहस्यमय तरिकाले मारिएको थियो। पुलिसहरूले पहिले त यो घटना कुनै लुटपाट वा आपसी दुश्मनीको कारण सोचेका थिए, तर पोस्टमार्टमको रिपोर्ट आएपछि थाहा भयो हत्या रहस्यमय थियो। मजदुरहरूलाई गला मोडेर मारिएको थियो। इन्भेस्टिगेसनको लागि घटनास्थलमा जाँच गर्दा त्यहाँ केही पाइलाहरूका निशाना पाइयो, जुन पाइलाहरू मानिसका पाइलाभन्दा निकै ठूला थिए। मानौ कुनै दैत्य आकारका मानवले यस घटना घटाएको हो, नत्र यति ठूलो पैतालाको निशानी कसको हुन सक्छ? त्यति बेला यो घटना रहस्यमय रह्यो। जुन आकृतिको पैदल निशानी फेला परेको थियो, त्यत्रो ठूलो पाउ भएको मानिस अब पृथ्वीको कुन कुनामा खोज्न जाने? पछि यसलाई हिम मानवको उपस्थितिसँग अनुमान गरियो। संसारमा 1832 मा सर्वप्रथम यतिको अस्तित्व रहेको पत्ता लागेको थियो, जब पर्वतारोही बीएच हडसन उत्तरी नेपालको पहाडी इलाकामा ट्रेकिङ गरिरहेका थिए। उक्त समयमा उनका गाइडले एक विशाल प्राणीलाई देखे, जुन प्राणी मानिसहरू झैं खुट्टाले टेकेर हिँडिरहेको थियो।
यो यस्तो भयानक थियो कि जसलाई देख्न साथ उनका गाइड त्यहाँबाट भागेका थिए। उक्त कुरा उनले एसियाटिक सोसाइटिक जनरलमा उल्लेख गरेका छन्। हडसनले नै यस विचित्र प्राणीको नाम यति राखेका थिए, किनभने यस प्राणीको पैतालाको निशानी सामान्य मानिसको दाँजोमा निकै ठूलो हुन्छ। त्यसैले यसलाई बिग फुट पनि भन्ने गरिन्छ। सन् 2007 नोभेम्बर 30 मा यतिको फुटप्रिन्ट माउन्ट एभरेस्टमा फेला परेको कुरा the Himalayan टाइम्सले आफ्नो दैनिक पत्रिकामा छापेको छ। भारतमा ब्रिटिस शासनको सुरुवाती दिनमा संसारलाई यस जीवले आफ्नो ध्यान आकर्षित गरेको थियो। नेपाल र तिब्बतका पर्वतारोहीहरूले हिउँमा रहस्यमय आकृति यस जीवको पाउको निशानी फेला पारेका थिए। तर यस बाहेकका उक्त समयमा यसको अन्य कुनै ठोस प्रमाण भने फेला परेन। यतिको सबैभन्दा फेमस फुटेज सन् 1967मा रजर पिटरसन र बब गिम्लिनद्वारा फिल्ममा देखाइएको थियो। यसमा एउटा विशाल आकृति भएको मानव भिडियोमा हिँडिरहेको देखिन्छ। तर यस भिडियोले मात्र वैज्ञानिकहरू सहमत भएनन्। सन् 1951मा नेपालको बाटो भएर सगरमाथा चढिरहेका ब्रिटिस एक्सप्लोर इरिक सिप्टमले यतिको पाइलाका क्लियर फोटोग्राफ लिएका थिए। तर यो फोटो विवादास्पद भयो। उक्त पाइलाको निशानलाई रिसर्चरहरूले भालुको पाइला भनी खण्डन गरेका थिए। तर अझै पनि केही वैज्ञानिकहरू यस विषयमा अनुसन्धान गरिरहेका छन्। हालसालै भएको एक अनुसन्धानमा यसको फिङ्गरप्रिन्ट पत्ता लागेको छ र यसको शरीरको केही अवशेष समेत पाइएको दावी पनि गरिएको छ। अमेरिकी जीव वैज्ञानिक सरलटको नेतृत्वमा गएको अनुसन्धानकर्ताको एक टिमले यति र यतिसँग सम्बन्धित अन्य रहस्यमयलाई पत्ता लगाएको दावा गरेका थिए। यस रिसर्चको बेलामा एउटा यस्तो जीवको अवशेष समेत पत्ता लागेको थियो जसलाई दुरुस्तै यतिसँग मिल्दोजुल्दो भएकोले यतिसँग जोडेर हेरियो। यी अवशेषहरूमा दाँत, छाला, कपाल र दिशा फेला परेको थियो। यी अवशेषहरू तिब्बत र हिमालयका इलाकामा पाइएको थियो। सरलट न्युयोर्कमा बफेलो स्कुल अफ साइन्समा प्रोफेसर र सिङ्गापुरमा ननयाङ टेक्नोलोजिकल युनिभर्सिटीका भिजिटिङ प्रोफेसर छन्। उनले यतिको यी अवशेषबाट डीएनए टेस्टका क्रममा एनालाइसिस गरेका हुन्। उक्त एनालाइसिसबाट त्यस इलाकामा एउटा कुकुर र सोही इलाकामा रहने 8 अलग अलग प्रजातिका भालुको अवशेष भएको पुष्टि भयो। अनुसन्धानका क्रममा उपलब्ध यी नमुना मध्येबाट एसियाका काला भालु हिमालय र तिब्बतका खैरा भालुका थिए। तर पनि यो अनुसन्धानले अझै पनि यतिको अस्तित्व भए नभएको सिद्ध गर्न भने सकेको छैन, किनभने संसारभरिका यतिसँग सम्बन्धित दन्त्य कथाहरू हुनु र हिमाली भेगमा ठूला ठूला पैतलाका निशानीहरू फेला पर्नु एउटा संयोग मात्र हुन सक्दैन। यतिका तमाम शोध अनुसन्धानहरूलाई लिएर बुद्धिजीवी वैज्ञानिकहरूमा समेत यतिको अस्तित्वलाई लिएर मतभेद रहेको पाइन्छ। केही वैज्ञानिकहरूको यो धारणा छ कि हामीले पर्याप्त प्रमाण फेला नपारुन्जेल यति छ भनेर घोषणा गर्न सक्दैनौँ, तर यसको अस्तित्व पनि छैन भन्न सकिने अवस्था छैन। यो अनुसन्धान हो, सायद यसले लामो समय पनि लिन सक्छ। तर जे भए पनि केही वैज्ञानिकहरूका मान्यता अनुसार केही रहस्य पक्कै छ जसलाई हामीले बुझ्न सकिरहेका छैनौँ। यही कारणले गर्दा यतिसँग जोडिएको कति यस्ता प्रश्नहरू छन् जसको जवाफ न देख्नेसँग छ न खोज्नेहरूसँग नै। दर्शकहरू, यस धरतीमा यस्ता कैयौं जीव र वनस्पतिहरू छन् जसको रहस्य रहस्यमै रहेको छ। न त यसलाई पुष्टि गर्न सकिन्छ न अस्वीकार नै। बस यति पनि एउटा यस्तै कहानी हो जो हामीले वर्षौंदेखि सुन्दै आएका छौं। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? के तपाई यतिको अस्तित्वसँग सहमत हुनुहुन्छ? हामीलाई कमेन्टमा बताउन नभुल्नुहोला।